एउटा अर्को कुरा के पनि छ भने अब रवि लामिछाने जस्तो चतुर खेलाडी छन्। अब अहिले स्ट्राटेजिकली उनले बालेन शाहको नाम अगाडि सारे पनि चुनाव भएर आइसकेपछि, किनभने त्यसबाट लिनुपर्ने फाइदा त लिइसकेका हुन्छ। अब समानुपातिकमा अत्यधिक सिट बढाइयो, बढाउन सक्छन्, बढाउने एउटा क्यालकुलेसन देखियो राजसभाको बालेनको फ्याक्टरले गर्दाखेरि सबभन्दा बढी फाइदा त यो उसमा देखिने भयो, राजसभालाई बालेन फ्याक्टरले गर्दाखेरि समानुपातिकमा चाहिँ फाइदा देखिने भयो भने त्यसबाट लिनुपर्ने फाइदा लिने।
समानुपातिमा
त्यसपछि मलाई लाग्दैन कि रवि लामिछानेले त्यसपछि बालेनलाई सपोर्ट गर्लान्। मलाई लाग्छ त्यसपछि
भनेको बालेन प्रधानमन्त्री भएको रवि नै हेर्न चाहँदैनन् भन्ने हो।
भएको चाहिँ रविलाई त्यो सहनीय हुँदैन। बालेन जे भए पनि बालेन के छ भने त्यसलाई डिक्टेट गर्न सकिँदैन, उनी चाहिँ अलिकति अनप्रेडिक्टेबल पर्सनालिटी हो। त्यस कारण उनले चाहिँ यसमै चाहन्छन्। उनले कुनै जस्तो भन्नुहोस् न, रविजीको मनोविज्ञान कहाँबाट बुझ्न सकिन्छ भने जब उनी जेल परे त उनले अब सबैको अपेक्षा थियो कि स्वर्णिम बागले पढे लेखेको मान्छे छन्, डाइनामिक मान्छे छन्, तिनलाई उपाध्यक्ष, तिनलाई कार्यवाहक देलान् भन्ने थियो नि त। तर उनले के सोच्यो भने एउटा तिनलाई दिएनन्, कार्यवाहक कसलाई दिए? डिपी अर्याललाई। किन डिपी अर्याल चाहिँ न्यून योग्यता भएको व्यक्ति, उनको कुनै आफ्नो ओपिनियन पनि छैन, कुनै उनले चाहिँ लिडरसिप पनि लिन सक्दैनन्, कुनै उनले इम्प्याक्ट पनि पार्न सक्दैनन्। उनको भूमिका के हो भने उनी चाहिँ यसमैन भनेर बसिरहन्छन्। त रवि लामिछानेलाई चाहिँ यसमैन चाहिएको हो। अब बालेन I don't think कि उनी चाहिँ रवि लामिछानेको यसमैन भएर बस्लान्। त्यस कारण त्यो कुरामा चाहिँ उनी एउटा अनप्रेडिक्टेबल पर्सनालिटी हुन्। अब बालेनको एउटा मनोविज्ञान कसरी पनि बुझ्न सकिन्छ भने आखिर यिनीहरूको बिचमा त लभ एन्ड हेटको रिलेसन छ। बालेन शाहले राति 12 बजे त स्ट्याटस लेखेकै हो, त्यसमा रवि लामिछानेको बारेमा के भनेको छ? एफ शब्दको प्रयोग गरिएको छ, होइन? भनेपछि त मनोविज्ञान त बुझिन्छ नि। र बालेनको एउटा चाहिँ सबैभन्दा ठुलो उनको ग्रज भित्र के छ भने त्यो उनका नजिकका मान्छेहरू इन्साइडरहरूले मलाई सुनाउँथे कि उनलाई रवि लामिछानेप्रति सबैभन्दा ठुलो रिस थियो, किनभने स्वतन्त्र भएर उनले चुनाव जिते सुरुमा, त्यो स्वतन्त्रको ब्रान्डलाई चोरेर चाहिँ रवि लामिछानेले मेरो ब्रान्डै चोरेर पार्टी दर्ता गराएर मेरो यसबाट फाइदा लियो, त्यस कारण यो मान्छे ठिक छैन भनेर उनको बालेनको भनाइ त्यो थियो। त्यस कारण के छ भने यिनीहरूको यो चाहिँ धेरै चाहिँ यो हार्मोनियस छैन, यो धेरै टिक्ला जस्तो लाग्दैन मलाई।
त्यही त अन्तिममा।
पार्टी नै स्प्लिट हुन।